I would like to request all the medical professionals to join this event. यति बेला म कृष्ण सर, त्यसै गरी केएन सर र राम तिवारी सरलाई पनि यो समारोहमा जोइन उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमाझ सिल्भर स्पोन्सर योगेश दाहाल हुनुहुन्छ, उहाँलाई पनि यस समारोहमा सरिक भइदिनको लागि आग्रह गर्न चाहन्छु। हामीसँग मेडिकल प्रोफेसनल्स टिम, उहाँहरू पनि सरिक हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि यस समारोहमा जोइन भइदिनको लागि आग्रह गर्न चाहन्छु। मेरो अगाडि म देखिरहेको छु स्पोन्सर देव सर, हजुरलाई पनि सरिक भइदिनको लागि आग्रह गर्न चाहन्छु। We have here senior player Dinesh Pakwal, Dinesh दाईलाई पनि यस समारोहमा सरिक भइदिनको लागि आग्रह गर्न चाहन्छु म यति बेला। त्यसै गरी हाम्रो Tulsi Adhikari sir all the way from Columbus Ohio, उहाँले एज अ फिल्ड म्यानेजर हामीलाई हिजो अस्तिकै दिनदेखि सहयोग पुर्याइरहनु भएको थियो, उहाँलाई पनि यस समारोहमा सरिक भइदिनका लागि आग्रह गर्न चाहन्छु। सम्पूर्ण सेभेन स्पाइसेस एडभाइजरज्यूहरू यदि आवाज सुनिरहनु भएको छ र यो तपाईँ यो समारोहमा हुनुहुन्न, बाहिर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ भने तपाईँहरूलाई पनि यस समारोहमा जोइन भइदिनको लागि आग्रह गर्न चाहन्छु। I would like to request Sajit Lama, Sajit Tamang to join this event.
तपाईँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ यतिखेर हाम्रो इनागुरेसन भइरहेको छ र ब्यान्ड बाजाको साथमा हाम्रो Seven Spices team leading with players, referees, two team players, two team players, and our guest with the Cowboys in the back. As you can see, a beautiful moment. What a beautiful moment to capture here, guys. What a beautiful moment. It's a final day and we are watching a final tournament. So we have our band marching through the ground field. So beautiful. Looks so beautiful, so beautiful. प्रत्यक्ष हेर्नुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि अन्तर्हृदयबाट हामी आभार व्यक्त गर्दछौँ। ब्यान्डको सुन्दर बाजा सँगसँगै यतिखेर सेभेन स्पाइसले आयोजना गरेको सकर टुर्नामेन्टको 40+ क्याटेगोरीको final match Columbus Ohio versus Cincy सिनियर्सको हुन गइरहेको छ। यतिखेर तपाईँहरू प्रत्यक्ष रूपमा ग्राउन्डको मध्य भागमा देख्नुहुन्छ हाम्रो सिन्सी सेभेन स्पाइसेसको टिमबाट हाम्रो टिम म्यानेजमेन्ट टिमहरू यतिखेर प्रत्यक्ष रूपमा रमाइलोसँगले यात्रा गरिराख्नु भएको छ। प्रत्यक्ष रूपमा तपाईँ देख्नुहुन्छ हामीसँग गेस्ट्सहरू, प्लेयर्सहरू, ब्यान्ड बाजाहरू चटक्कसँगले आउनुभएको छ। We are living the dream here, Greater Cincinnati Cup 2025. We in the final moment. So young energetic players from Raja Babu FC, 4 players who just won the final, are supporting with us with the FIFA flag and walking out from the ground. So as you can see, our band playing beautiful Nepali music.
Microphone एकछिन लान मिल्दैन। कोसँग छ?
So प्रत्यक्ष रूपमा यतिखेर
त्यहाँबाट जोडेको छ वायरलेस हो कि न?
एकदमै एकदमै रमाइलो रमाइलो माहौल भइरहेको छ, रमाइलो माहौल भइरहेको छ। यतिखेर ब्यान्डले रमाइलो नेपाली बाजा यति मजाले बजाइराख्नु भएको छ। हामीलाई प्रत्यक्ष रूपमा ब्रदर्स प्रोडक्सनले लाइभ स्ट्रिममा सपोर्ट गरिराख्नु भएको छ। एउटा क्यामेरामा हाम्रो उज्जवल राई क्यामेराम्यान हुनुहुन्छ, हाम्रो तुला अधिकारी भान्जो यो इभेन्टको होस्ट हुनुहुन्छ, कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
सम्पूर्ण मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण
सम्पूर्ण ब्यान्ड मेम्बर्सहरूलाई हामीले अन्तर्हृदयबाट आभार व्यक्त गर्दछौँ।
प्रमुख अतिथि इन्टरनेसनल फाउन्डेसन प्रेसिडेन्ट अधिकारी, सम्पूर्ण खेलाडी साथीहरू, Seven Spices present Greater Cincinnati Cup 2025 को दोस्रो फाइनल खेल 40+ क्याटेगोरीको हुन गइरहेको छ। सम्पूर्ण खेलाडी, खेलप्रेमी साथै स्पोन्सर्सहरूलाई एकमुष्ट रूपमा सेभेन खेल सभ्य अनि भव्य तरिकाले आज सम्पन्न हुँदैछ। यसरी नै आगामी दिनहरूमा पनि साथ
एक आपसमा हामी खेलाडीहरू चाहिँ विभिन्न स्टेटमा, विभिन्न ठाउँमा, विभिन्न परिस्थितिमा बसिरहेका हुन्छौँ। कमसेकम टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि एक आपसमा भेट हुने अवसर मिल्छ। सँगसँगै यो टुर्नामेन्टहरू गेमले एउटा स्वास्थ्यको लागि पनि, एउटा मानसिक हिसाबले पनि यसले धेरै ठुलो सहयोग पुर्याउँछ। र हामी जति पनि यो टुर्नामेन्टहरू खेलिरहेका हुन्छौँ, हाम्रा भाइ बहिनीहरूलाई हामीले चाहिँ विशेष गरी राम्रो बाटोमा अगाडि बढाउनुपर्छ। यसपालि यो सेभेन स्पाइसेसले गरेको टुर्नामेन्टमा चाहिँ अन्डर 16 पनि मैले देखिराखेको छु। त्यो एउटा राम्रो कुरा हो, किनभने यहाँहरूले जुन सोचबाट यो गेम टुर्नामेन्टहरू खेलाइराख्नु भएको छ, सँगसँगै भेटरेनदेखि लिएर चाहिँ हाम्रो भलन्टियरलाई पनि अँगालेर अगाडि बढिराख्नु भएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामी जति पनि भेटरेन खेलाडीहरू हुनुहुन्छ र स्पेसली यहाँ इन्ट्रा भेटरेन कोलम्बस र मैले सुनिरहेको छु सिन्सिनेटी, हामी सिन्सिनेटी र कोलम्बस एउटै नाम गरेको टिमहरू चाहिँ फाइनल खेलिरहेका छौँ। र म आफै पनि कोलम्बसको टिमबाट लास्ट इयरसम्म खेलिरहेको थिएँ भेटरेन टिममा, र यसपालि चाहिँ विभिन्न कारणले प्र्याक्टिसहरूमा उपस्थित हुन नसकिराखेको अवस्था र केही फेरि आउँदो दिनहरूको टुर्नामेन्टमा पक्कै पनि म कोलम्बस टिममा फेरि जोइन भएर म पनि एउटा खेलाडीको रूपमा उपस्थित हुनेछु। र अलिकति बिचमा एक दुई अढाई महिना बाहिर भएको कारणले गर्दाखेरि, धेरै व्यस्त भएको कारणले बिचमा रहेको कामहरूलाई अलिकति बढी फोकस गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उपस्थित हुन सकिनँ। त्यसको लागि कोलम्बस टिमलाई सरी पनि भन्न चाहन्छु एउटा खेलाडीको नाताले। र कोलम्बस र सिन्सिनेटी दुईटै टिमलाई म फाउन्डेसनको तर्फबाट म यहाँ एउटा यो कार्यक्रममा एउटा प्रमुख अतिथिको हैसियतले यहाँहरू दुवै टिमलाई चाहिँ म एकदमै यहाँसम्म आइपुग्नु भएकोमा यहाँहरूलाई धेरै धेरै बधाई। अनि यो टुर्नामेन्टमा चाहिँ विजयी बन्नको लागि चाहिँ, फर्स्ट हुनको लागि चाहिँ म दुवै टिमलाई आन्तरिक हृदयबाट एकदमै शुभकामना दिन चाहन्छु। राम्ररी खेल्नुहोला।
एक आपसमा चाहिँ अन्डरस्ट्यान्डिङ गरेर खेल्नुहोला।
अहिले आयो क्यामेरा, क्यामेरा आयो
तपाईँहरूको गेमलाई चाहिँ हाम्रा जुनियर भाइ बहिनीहरूले पनि हेरिराख्नु भएको हुन्छ बाहिरबाट, र हामी नरिसाइकन मान्छेको गल्ती हुन्छ, किनभने गेममा खेल्न उत्रिसकेपछि जिउ तातेको हुन्छ, विभिन्न अवस्थाहरू पनि आउन सक्छ गेममा।
अहिले, यो चाहिँ भइरहेछ।
नरिसाइकन हाँसेर मिलेर खेल्नुहोला। र गरी सम्पूर्ण अतिथि लगायत सम्पूर्ण यो जति पनि आयोजक समितिलाई म इन्ट्राको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जुन सफल भइसकेको छ, अझै पनि म सफलताको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँहरू सबैजनाको जिन्दगी फलोस् फुलोस्, सोचेको जस्तो होस् भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
Thank you so much Dilli sir. उहाँले भन्नुभयो जस्तै खेलकुदमा अनुशासनको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ तपाईँहरू अनुशासित तवरले खेलिरहनु भएको छ र त फाइनल खेल्दै हुनुहुन्छ। र जति गेम भयो योपालि सेभेन स्पाइसेसबाट भएको टुर्नामेन्ट, एन्टायर टुर्नामेन्टमा एकदमै शान्तसँगले भयो। सम्पूर्ण टिमको लागि एकचोटि जोरदार ताली। तपाईँहरू सबैजनाले अनुशासित तवरले खेल खेलिदिनु भयो र यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। अब भने म seven spices president sir Rajen चौहानलाई आजको प्लेइङ बल यानि कि फाइनल खेल्ने बल चाहिँ प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनको लागि आग्रह गर्दछु। र जब प्रमुख अतिथिज्यूले बल हाम्रो रेफ्रिजलाई, मेन रेफ्रीलाई प्रदान गर्नुहुनेछ, यो खेल औपचारिक हिसाबमा उद्घाटन भएको हामी यहाँबाट सबै प्रत्यक्षदर्शी बनेर साक्षी बन्नेछौँ। I would like to request referees र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सर दिल्ली अधिकारीले आजका प्रमुख रेफ्रीलाई बल हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई बल हस्तान्तरण गरिसकेपछि यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको हामी मान्नेछौँ। र अब भने 40+ क्याटेगोरीको फाइनल खेल खेल्नेछौँ। साथै हाम्रो सम्पूर्ण खेलाडी साथीहरूले अतिथिगणहरूसँग साथै एकअर्कामा हात मिलाएर हामी यहाँबाट बिदा हुनेछौँ भने खेलाडी साथीहरूले आफ्नो फाइनल खेल खेल्नुहुनेछ।
अहिले तपाईँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हाम्रा अतिथिहरू प्लेयर्सहरूलाई हात मिलाएर शुभकामना बधाई दिइराख्नु भएको छ फाइनलसम्म पुग्नु भएकोमा। तपाईँ हेर्दै हुनुहुन्छ नि विशेष ग्रेटर सिन्सिनाटी कप 2025 को आज प्रमुख अतिथि हुनुहुन्छ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका प्रेसिडेन्ट हुनुहुन्छ आदरणीय सर दिल्ली अधिकारी, जसले गीत सङ्गीतमा खेलकुदमा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट foundation मार्फत धेरै ठुलो योगदान पुर्याइराख्नु भएको छ। अहिले नेपालमा प्रत्यक्ष रूपमा मेरो भोइस कप, मेरो डान्स कप, मेरो voice cup universe, dance universe चलिरहेको छ, जहाँ संसारभरि छरिएका नेपाली भाषीहरूले आफ्नो कलालाई नेपालको काख, नेपालको गौरव, नेपालको काख काठमाडौँमा गएर प्रत्यक्ष रूपमा भाषागत हिसाबले म नेपाली हुँ र मैले नेपाली संस्कृति कलालाई बचाउनु पर्छ भनेर एउटा अवसर जुटाइदिनु भएको छ। दिल्ली अधिकारी सर र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनलाई धेरै धेरै अन्तर्हृदयबाट हामी आभार व्यक्त गर्दछौँ।
सम्पूर्ण अतिथिगणलाई पुनः स्टेजमा आसीन भइदिनको लागि गर्न चाहन्छु। त्यसै गरी दुवै टिमका खेलाडी साथीहरूलाई कोलम्बस र सिन्सिनाटी प्लस क्याटेगोरीको खेल फाइनल खेल हुन गइरहेको छ। अबको केही क्षणमै फाइनल खेलको विसल बज्नेछ र ब्यान्ड मेम्बर साथीहरूलाई पनि यथास्थानमा गएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै मिठो धुन तपाईँहरूले प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
र हाम्रा सम्पूर्ण अतिथिहरू यतिखेर प्रमुख अतिथि सम्पूर्ण अतिथिहरू यतिखेर मञ्चमा फर्किँदै हुनुहुन्छ। मञ्चमा आसन ग्रहण गर्नुहुनेछ। सम्पूर्ण स्पोन्सर्सहरू मञ्चमा आसन ग्रहण गर्नुहुनेछ र रेफ्रीको फाइनल विसल सँगसँगै आजको फाइनल खेल सुरु हुनेछ। यतिखेर फाइनल खेलमा Columbus veterans team versus Cincinnati veterans टिमको धमाकेदार प्रस्तुतिहरू रहनेछ। तपाईँले हामीले प्रत्यक्ष रूपमा एनके ब्रदर्सको पेजबाट, ब्रदर्स प्रोडक्सनको फेसबुक पेजबाट र सेभेन स्पाइसेसको पेजबाट प्रत्यक्ष रूपमा हामीलाई तपाईँले हेर्न सक्नुहुन्छ। यतिखेर सम्पूर्ण अतिथिहरू मञ्चमा स्टेजमा फर्किने तयारीमा हुनुहुन्छ। सम्पूर्ण अतिथिहरूलाई अन्तर हृदयबाट आभार व्यक्त गर्दछु। तपाईँको उपस्थितिले यो टुर्नामेन्टको गरिमा बढेको छ। Seven spices team tournament director Rajen चौहानको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ र सम्पूर्ण खेलाडी साथीहरूलाई जो फाइनल पुग्नु भएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ ब्रदर्स प्रोडक्सनको तर्फबाट। र तपाईँ हुनुहुन्छ, तपाईँ खेल्नुहुन्छ र तपाईँको खेल एकदमै रमाइलो छ र हामीले प्रत्यक्ष रूपमा लाइभ स्ट्रिम मार्फत दर्शक श्रोतासम्म पनि पुर्याउने जमर्को गरेका छौँ। तपाईँ ग्रेटर सिन्सिनाटी कप 2025 हेर्दै हुनुहुन्छ। प्रत्यक्ष रूपमा सिन्सिनाटी ओहायोमा खेल भइरहेको छ। अन्डर 16 को फाइनलमा तपाईँको राजाबाबु एफसीले विजय हासिल गर्नुभएको छ भने प्रथम स्थान भने कोलम्बस प्रिमियर दोस्रो हुन सफल हुनुभएको छ भने यो भेटरन्स टिम रहेको छ। 40+ क्याटेगोरीको प्लेयर्सहरू सिन्सी सिनियर्स भर्सेस कोलम्बस। दुवैतर्फ एकदमै अनुभवीहरू खेलाडी तपाईँहरू मञ्चमा देख्न सक्नुहुन्छ, ग्राउन्डमा देख्नुहुन्छ र जित कसको हासिल हुनेछ हामी प्रत्यक्ष रूपमा देख्नेछौँ। र यो टुर्नामेन्टमा सिन्सिनेको निकै नै सिन्सिनाटीको र कोलम्बसको निकै नै ठुलो दबाब देख्न सकिन्छ। हरेक टिमहरू, प्राय टिमहरू कोलम्बस र सिन्सिनाटीबाट फाइनलमा प्रवेश गरेका छन् भने अहिले तपाईँहरू सिनियरको टुर्नामेन्ट लाइभ हेर्दै हुनुहुन्छ फाइनल म्याच। तपाईँ सम्पूर्णलाई लाइभ स्ट्रिमिङमा स्वागत छ। कृपया भिडियोलाई सेयर गरेर धेरै मनसम्म पनि पुर्याइदिन हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र हामीसँग कोलम्बसबाट किपरमा हुनुहुन्छ ओम गौतम, लक्ष्मी सङ्ग्रौला कुशल खेलाडी हुनुहुन्छ, निशल लामा हुनुहुन्छ, राजा प्रधान हुनुहुन्छ, विनोद गुरुङ हुनुहुन्छ, किरण सुवेरी हुनुहुन्छ, बुद्ध सुब्बा हुनुहुन्छ, सुरेन खतिवडा हुनुहुन्छ, दोर्जी डुक्पा हुनुहुन्छ, रोशन युम्यान हुनुहुन्छ, श्याम सुवेदी हुनुहुन्छ, श्याम बानिया हुनुहुन्छ, चन्द्र दाहाल, चरण बजगाई, अच्युत उप्रेती, मनिष सङ्ग्रौला, सजित तमाङ, कृष्ण ढकाल एन्ड बिक कटवाल हुनुहुन्छ। यतिखेर 14 नम्बर जर्सी थोप प्रहार गर्ने क्रममा दोजी दाई कुशल खेलाडी राजेनको हातमा, राजेन राम्रो पास करण पौडेललाई, करण पौडेल बल अगाडि बढाउने क्रममा ड्रिबल गरेर अगाडि बढाउने क्रममा करण पौडेलको रनअप धेरै नै राम्रो छ। यतिखेर राम्रो क्रस हान्न सके गोल हुने सम्भावना पनि छ। राजेनको खुट्टामा बल, राम्रो पास, राजेन क्रस गर्दै राम्रो प्रहार, तर किपरले यसलाई सजिलैसँग सेभ गरेका छन्। कुशल गोलकिपर हुनुहुन्छ ओम गौतम र राम्रो सेभ गरेका छन्। यतिखेर 11 नम्बर खेलाडी बललाई चेज गर्ने क्रममा 10 नम्बर खेलाडी बललाई आफ्नो नियन्त्रणमा लिँदै ब्याक पास टु ठाके खतिवडा, फेरि बल अगाडि बढाउँदै कोलम्बस क्रू र यसलाई सिन्सिनेटीले आफ्नो नियन्त्रणमा बल लिइसकेका छन् र एकदमै राम्रो पास राजेन चौहानको लागि। राजेन चौहान बल नियन्त्रणमा लिन असफल र यतिखेर 19 नम्बर जर्सी दोजी दाई बल अगाडि बढाउने क्रममा यतिखेर जर्सी नम्बर 12 को खुट्टामा बल, सिन्सी सिनियर्स बल अगाडि बढाउने क्रममा मिस पास र कोलम्बस डिफेन्डले बललाई क्लियर गरेका छन् र सुन्दर पास लक्ष्मी सङ्ग्रौलाको लागि। लक्ष्मी सङ्ग्रौला बल पास गर्दै लेफ्ट विङबाट बल अगाडि बढाउँदै जर्सी नम्बर 30 राम्रो प्रहार सिधै गोल पोस्टभन्दा अलिकति बाहिरबाट बाहिरिएको छ र यो आउट भएको छ। एकदमै सुन्दर अट्याक, सुन्दर प्रस्तुति तपाईँ देख्न सक्नुहुन्छ कोलम्बस भेटरेन्सबाट। यी 40 वर्ष नागेका युवाहरू अझै पनि 20 वर्षे जोस जाँगरका साथ खेलिरहेका छन्। तपाईँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। यो टुर्नामेन्टको डिरेक्टर सेभेन स्पाइसेसको प्रेसिडेन्ट पनि हुनुहुन्छ राजेन चौहान पनि खेलिराख्नु भएको छ। उहाँ लेफ्ट लेग डोमिनेन्ट हुनुहुन्छ। सिधै राजेनको पासमा, तर राजेनले बललाई नियन्त्रणमा लिन सकेनन् र यतिखेर मञ्चको पूर्वी भागबाट बल बाहिरिएको छ भने कोलम्बसका खेलाडी जर्सी नम्बर 14 थ्रो हान्ने तर्खरमा हुनुहुन्छ। यतिखेर तपाईँ गेस्टहरू मञ्चमा देख्न सक्नुहुन्छ। International welfare support foundation president Dilli Adhikari sir र सम्पूर्ण गेस्टहरू मञ्चमा विराजमान हुनुहुन्छ र प्रत्यक्ष रूपमा टुर्नामेन्टलाई अवलोकन गरिराख्नु भएको छ डेनी दाई। र उहाँले बल मिस पास र यतिखेर सिन्सी सिनियर्सलाई थ्रो हान्ने अपर्च्युनिटी, राम्रो पास तर अगाडि गोली आएर बललाई सिधै आफ्नो नियन्त्रणमा लिन सफल हुनुभएको छ। ओम गौतम एकदमै लामो प्रहार गर्दै सिधै डिफेन्डरले यसलाई हेड गरेर क्लियर गरेका छन् र राम्रो पास जर्सी नम्बर 12, जर्सी नम्बर 12, जर्सी number 11, Jersey number 11 बल अगाडि बढाउँदै मिडफिल्डर र एकदमै राम्रो ड्रिबल गर्दै जर्सी नम्बर 12 को खुट्टामा फेरि बल, राम्रो पास जर्सी नम्बर 12 र सिन्सिनाटी जर्सी नम्बर 10 दशरथ बल अगाडि बढाउने क्रममा दशरथ, राम्रो मिडफिल्डर दशरथ, राजन चौहानलाई पास, फेरि back to midfielder jersey number 10, Jersey number 12 को खुट्टामा बल, एकदमै राम्रो पास जर्सी नम्बर 11 विङमा एकदम राम्रो पास, जर्सी नम्बर 8 दिल्लीले एकदमै राम्रो प्रभाव देखाउन सक्नेछन् यहाँनिर, राम्रो क्रस तर बल सिधै बाहिर आउट भएको छ। टुर्नामेन्टलाई प्रत्यक्ष रूपमा हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र कर्नर हान्ने तर्खरमा, कर्नर हान्ने क्रममा जर्सी नम्बर 11, जर्सी नम्बर 11 सिन्सी सिनियर्स कर्नर हान्ने तर्खरमा छन्। यसलाई लक्ष्मी सङ्ग्रौलाले क्लियर गरेका छन् तर सिधै खेलाडीको खुट्टामा बल, राम्रो प्रहार गर्ने प्रयास थियो तर असफल। प्रेम खड्काको खुट्टामा बल, जर्सी नम्बर 18 बल अगाडि पास गर्दै जर्सी नम्बर 9 आफ्नो नियन्त्रणमा बल लिने प्रयास गर्दै र लिन सफल पनि भएका छन् भने 14 नम्बर जर्सी डिफेन्डरले यसलाई डिफेन्ड गरेर जर्सी नम्बर 5 को खुट्टामा बल, राइट विङ एकदमै फास्ट फरवर्ड र राम्रो खेल्नुहुन्छ। जर्सी नम्बर 10 बल अगाडि बढाउँदै जर्सी नम्बर 12 सिन्सी सिनियर्स बललाई क्लियर गर्दै र प्रेम आफ्नो नियन्त्रणमा बल लिन असफल र जर्सी नम्बर 10 बल अगाडि बढाउँदै गोल लाग्ने अवसर धेरै राम्रो छ तर सिधै किपरको हातमा गोल, सिधै किपरको हातमा बल। सिन्सी सिनियर्स खेलाडीहरू जोरदार एनर्जीका साथ बलहरू अगाडि बढाउने प्रयासमा Take Khatiwada back to the defender, तर डिफेन्डरले आफ्नो नियन्त्रण बल लिन सकेनन्। दिल्ली बल अगाडि बढाउँदै जर्सी नम्बर 8 एकदमै एकदमै उम्दा खेलाडी यतिखेर करण पौडेल स्लिप भएर फल भएका छन्, नभए यहाँनिर गोल हुने सम्भावना पनि देखिन्थ्यो। राजेन राम्रो प्रहार तर सिधै गोलकिपरको हातमा बल पुगेको छ। यतिखेर फेरि किपरले बल पार गर्दै ठाके खतिवडालाई, ठाके खतिवडा जर्सी नम्बर 10लाई प्रहार गर्दै जर्सी नम्बर 10 जर्सी नम्बर 5लाई प्रहार गर्दै हेरौँ डिफेन्डरले यो बललाई कतिको डिफेन्ड गर्न सक्छन्। जर्सी नम्बर 5 बल अगाडि बढाउँदै राम्रो क्रस तर सिधै डिफेन्डको खुट्टामा, डिफेन्ड बललाई पास गर्दै जर्सी नम्बर 9, जर्सी नम्बर 9 बल अगाडि बढाउँदै राम्रो कुशल पास, जर्सी नम्बर 10 मिडफिल्डर बल जर्सी नम्बर 9 को खुट्टामा फेरि पनि, तर जर्सी नम्बर 9ले बललाई क्लियर गर्न सकेका छैनन् भने जर्सी नम्बर 5 यहाँ पनि फेरि केही प्रभाव हुन सक्छ, गोल लाग्न सक्ने सम्भावना छ। राम्रो क्रस जर्सी नम्बर 19 तर आफ्नो नियन्त्रणमा बल लिन सकेनन् र डिफेन्डरले सिधै क्लियर गरेका छन्। फेरि पनि ठाके खतिवडा कोलम्बसको खुट्टामा बल, कोलम्बसले प्रभाव राम्रो जमाइराख्नु भएको छ, प्रभाव पकडिराख्नु भएको छ। बल अगाडि बढाउँदै ठाके खतिवडा र राम्रो सुट तर डिफेन्डले सिधै यसलाई डिफेन्डको ढाडमा राखेर बल वञ्चित भएको छ। राम्रो पास जर्सी नम्बर 5 यतिखेर ल्यान्समाइनबाट अफसाइड भएको सङ्केत।
डिफेन्डर प्रेम खड्का। धेरै रमाइलो टुर्नामेन्ट हेर्ने अवसर मिलिरहेको छ यहाँनिर हामीलाई। कोलम्बसबाट म्यान डिफेन्समा हुनुहुन्छ वीरेन खड्का भने सिन्सिनाटी ओहायोबाट तपाईँ देख्न सक्नुहुन्छ प्रेम खड्का। करण पौडेल बललाई चेज गर्ने क्रममा तर अलि सफल भएका छैनन्। जर्सी नम्बर 15 बल अगाडि बढाउने क्रममा डिफेन्डर ठाके खतेडा खुट्टामा बल, यतिखेर फेरि जर्सी नम्बर 15लाई ब्याक पास, जर्सी नम्बर 15 आफ्नो नियन्त्रणमा बल लिँदै जर्सी नम्बर 14को खुट्टामा बल, जर्सी नम्बर 14 डिफेन्डर साइडमा पास गर्दै सिधै जर्सी नम्बर 5को खुट्टामा। जर्सी नम्बर 5 एकदमै अट्याकिङ प्लेयर र धेरै रनअप भएका हुनुहुन्छ। जर्सी नम्बर 19 बल प्रहार गर्ने क्रममा सिधै जर्सी नम्बर 9लाई लागेर बल बाहिरिएको छ र थो फाल्दै जर्सी नम्बर 10, जर्सी नम्बर 9को खुट्टामा बल सिधै प्रहार, तर एकदमै असफल प्रहार। यहाँ गोल लाग्ने सम्भावना धेरै थियो तर बल सिधै पोस्टभन्दा बाहिरबाट बाहिरिएको छ र उहाँहरूले सुनौलो अवसर गुमाउनु भएको छ।
हामीसँग फिल्डको लेफ्ट ह्यान्ड साइडमा एकजना भोलिन्टियर अलरेडी हुनुहुन्छ। त्यसै गरी राइट ह्यान्ड साइड यानि कि सिन्सिनाटीको गोलकिपर भएको साइडतर्फ एकजना भोलिन्टियर आवश्यक परेको छ।
सिन्सी सिनियर्स गोलकिपर गोल प्रहार गर्ने क्रममा लामो प्रहार, सायद यो खेल मैदानबाट बाहिरिन पनि सक्छ।
कृपया तपाईँले आफ्नो
जर्सी नम्बर 11 यो बललाई रोकेर बललाई स्टिल लाइभ राख्न सफल भएका छन्।
दिनुहोला।
बल अगाडि बढाउँदै जर्सी नम्बर 11, जर्सी नम्बर 11 सिधै राम्रो पास जर्सी नम्बर 8को लागि।
भोलिन्टियर।
जर्सी नम्बर 8 एकदमै कुशल खेलाडी हुनुहुन्छ तर यसमा लाइन्सम्यानले फल्ट भएको सङ्केत दिनुभएको छ भने फल्ट हान्ने प्रहारमा, बल हान्ने प्रहारमा यो अवसरलाई लिँदै कोलम्बस ओहायोका खेलाडी जर्सी नम्बर 7। सिन्सिनेटीको पहुँचमा अझै पनि बल छ। कोलम्बस डिफेन्ड राम्रो गर्दै राजेन चौहान ब्याक हेड गरेर पास दिएका छन् जर्सी नम्बर 9लाई। जर्सी नम्बर 9ले आफ्नो नियन्त्रणमा बल लिन असफल। जर्सी नम्बर 19 दोजी बल मिस पास र सिधै सिन्सी सिनियर्सको खुट्टामा बल, राजेन मिस पास तर बल डिफेन्डले यसलाई लिन सकेका छैन। करण पौडेल बल अगाडि बढाउँदै र हेर्ने यहाँ अवसर धेरै मिलेको थियो, करण पौडेललाई अवसर मिलेको थियो, दिल्लीजीलाई पनि अवसर मिलेको थियो तर उहाँहरूले अवसरको सदुपयोग गर्न सक्नु भएन र डिफेन्डरले सधैँ बललाई डिफेन्ड गरेका छन्। जर्सी नम्बर 19 दोजी डुक्पा बल अगाडि बढाउँदै राम्रो प्रहार तर जर्सी नम्बर 12 कुशल डिफेन्डर बललाई मजाले मिडफिल्डर मजाले डिफेन्ड गर्दै एकदमै राम्रो ड्रिबल गर्दै सेन्टरमा जर्सी नम्बर 11लाई मिठो पास, एकदमै कुशल र अनुभवी खेलाडी जर्सी नम्बर 11 ज्ञानु बल अगाडि बढाउँदै राम्रो पास निकाल्ने प्रयास तर सिधै डिफेन्डरको ठाउँमा राजेन बललाई नियन्त्रण गरेर करण पौडेल आफ्नो नियन्त्रणमा बल लिँदै तर सिधै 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 गोलीले अट्याक सर्ट गरेका थिए र जर्सी नम्बर हाम्रो करण पौडेललाई टच गरेर जर्सी नम्बर टच गरेर बल बाहिरिएको छ र यतिखेर डिबक्स एरियाबाट बल प्रहार गर्ने क्रममा ओम गौतम जर्सी नम्बर 5लाई कुशल सुन्दर पास र धेरै टुर्नामेन्ट्सहरू धेरै म्याचेसहरू दिनमा खेलेर होला खेलाडीहरू अलि थाकेको पनि हामीले महसुस गरेका छौँ यहाँनिर। जर्सी नम्बर 19 पास गर्दै र राम्रो क्लिन सर्ट तर यतिखेर जर्सी नम्बर 9 बललाई अगाडि क्लियर गर्दै जर्सी नम्बर 14 राम्रो हेड करण पौडेल यहाँ करण पौडेललाई अवसर भने अवश्य छ गोल लगाउने, अझै पनि राम्रो सर्ट थियो तर डिफेन्डरले यसलाई सिधै रूपमा डिफेन्ड गरेका छन् र फेरि पनि जर्सी नम्बर 10 बललाई प्रहार गर्ने क्रममा सम्भवतः अहिले भएको ट्याकलमा सम्भवतः प्लेयर्स थोरै घाइते भएको हामीले देख्न सक्छौँ यहाँनिर र धेरै गर्मी छ र वेदर थोरै त अलिअलि हावा चले पनि एकदमै ओभर हिटेड छ सिन्सिनाटी ओहायोमा। Obviously it's a summer time, so प्लेयर्सहरूलाई पानीहरू खाएर अलिकति सुरक्षित रहेर खेलिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। फेरि पनि थ्रो आउट भएको सङ्केत। जर्सी नम्बर 10 कुशल खेलाडी एकदमै रनिङ बल प्रहार गर्दै डिफेन्डर जर्सी नम्बर 9 लाई ड्रिबल गर्ने ट्याकल गर्ने क्रममा प्रेम खड्का सिधै बललाई क्लियर गर्ने प्रयास गरिरहेका छन्, तर बल अझै पनि मैदानभित्रै रहिरहेको छ र बल मैदानको मध्यभागमा यतिखेर नाचिरहेको छ र कुशल पास दिने प्रयास थियो 10 नम्बर खेलाडीको, तर असफल रहेका छन् भने सिन्सी सिनियर्सकै खुट्टामा बल छ। सिन्सी सिनियर्स आफ्नो राम्रो दबाब गर्दै राजेन चौहान एकदमै राजेनले राम्रो प्रहार गरेका थिए, तर करण पौडेलले यसलाई राम्रोसँगले आफ्नो नियन्त्रण लिने प्रयास गरेका थिए, तर असफल भएका छन्।
दिपेन गुरुङ, आयोजक कमिटीका सक्रिय व्यक्ति दिपेन गुरुङ, यदि यो आवाज हामीले सुनिरहनु भएको छ भने कृपया हामीलाई स्टेजमा राखिदिनु होला।
यतिखेर प्लेयर्स सब्सटिट्युट हुन गइरहेको छ। राजेन चौहान बाहिरिँदैछन्, केही क्षणमा आउनेछन् अवश्य पनि। यो खेलको नियम त्यस्तो छ, 40+ क्याटेगोरीमा चाहिँ जति पनि स्वाप गर्न पाउने फेरि ब्याक आउन पाउने उहाँहरूको अवसर र अवसरलाई सदुपयोग गरेर ब्याक आउन पाउने उहाँहरूको नियम छ। राम थापा, यो टुर्नामेन्ट सेक्रेटरी राम थापा आउँदै करण पौडेल राम्रो थ्रो पार गर्दै जर्सी नम्बर 9लाई बिकर राई एकदमै राम्रो प्रहार तर सिधै गोलकिपरको हातमा। ओम गौतम एकदमै लामो प्रहार गर्दै लक्ष्मी सङ्ग्रौला, प्रेम खड्का, what a shot. र अघि मैले उद्घोष गरे जस्तै सिन्सी सिनियर्समा प्रेम खड्का मेन डिफेन्समा हुनुहुन्छ भने कोलम्बस ओहायोमा वीरेन खड्का हुनुहुन्छ, दाई हुनुहुन्छ, अर्को डिफेन्डर हुनुहुन्छ। हेरौँ कसले बाजी मार्ने हो आज। राम्रो पार, जर्सी नम्बर 10 दशरथ बल अगाडि बढाउँदै जर्सी नम्बर 10 राम्रो पास करण पौडेलको खुट्टामा jersey number 7 shot, goal! What a shot! What a shot! That's a very beautiful shot by Karan Paudel. यस सँगसँगै सिन्सी सिनियर्स एक गोलको अग्रता हासिल गर्न सफल। जर्सी नम्बर 7 करण पौडेलको प्रहारबाट यतिखेर सिन्सी सिनियर्सले अग्रता हासिल गर्न सफल हुनुभएको छ। That was a beautiful shot, beautiful shot. र अलिकति डिफेन्डलाई लागेर बल रिभर्ट भएर गएको देख्दाखेरि भएर चाहिँ सम्भवतः किपरले जज गर्न सक्नु भएन, नभए किपर ओम गौतम चुमक जस्तै तगडा हुनुहुन्छ। अहिले भने सिन्सिनाटीको साइडमा निकै खतरा देखिन सक्छ, तर किपरले सिधै आफ्नो नियन्त्रणमा बल लिएर जर्सी नम्बर 9लाई पास दिएका छन्। जर्सी नम्बर 9 बललाई अगाडि बढाउने क्रममा असफल। लक्ष्मी सङ्ग्रौला आफ्नो नियन्त्रणमा बल लिँदै, लक्ष्मी सङ्ग्रौला बल अगाडि बढाउँदै, राम्रो स्ट्राइकर हुनुहुन्छ लक्ष्मी सङ्ग्रौला, तर बललाई आफ्नो नियन्त्रणमा लिन असफल। र रेफको सिग्नल अनुसार यतिखेर कर्नर किक भएको छ र तपाईँ देख्न सक्नुहुन्छ हाइटमा धेरै अग्लो हुनुहुन्छ वीरेन दाई र हेड गरेर गोल छिराउने अवसर मिल्छ कि भनेर दाई पनि एज अ डिफेन्डर पनि स्कोरिङ जोनमा पुग्नु भएको छ, डिबक्सभित्र पुग्नु भएको छ। हेरौँ यो कर्नर उहाँहरूलाई कतिको फलदायक बन्नेछ, उहाँहरूले अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ सक्नुहुन्न। राम्रो कर्नर किक थियो तर सिधै प्लेयर ठाके खतिवडाले यसलाई फेरि back to the corner kick गर्ने व्यक्तिलाई नै ब्याक दिनुभयो जर्सी नम्बर 10लाई। राम्रो पास तर वीरेन दाईको खुट्टामा बल थियो, वीरेन दाईले नियन्त्रणमा लिँदै र पास गर्दै फेरि ब्याक, राम्रो सर्ट तर सिधै डिफेन्डरको खुट्टामा बल। यतिखेर अपिल, जोरदार अपिल थियो ह्यान्डबलको, तर आउट भएको छ बल, पोस्टभन्दा अलि माथिबाट बाहिरिएको छ। र यतिखेर सिन्सी सिनियर्सको राम्रो प्रभाव तपाईँ देख्नुहुन्छ अहिले। करण पौडेल बल अगाडि बढाउँदै 16 नम्बर खाली छन्, म क्रस पास गरेको भए गोल लाग्ने सम्भावना धेरै छ, तर करण पौडेलले पास दिएनन्, त्यो बल डाइरेक्ट सुट गर्ने कोसिस गरेका थिए तर विफल भएका छन्। सम्भवतः यो आफूलाई सर्ट हान्नलाई एङ्गल र टाइम छैन भने उहाँले जर्सी नम्बर 16लाई क्रस पास गरेको भए राम्रो हुन्थ्यो भन्ने एज अ कमेन्टेटर बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। तर खेलको कुरा हो, खेलभित्र हरेक खेलाडीलाई आफूले गोल लाउँछु भनेर नि सर्ट हान्ने गरेको देखिन्छ। किप्पर राम्रो अट्याकमा र बललाई क्लियर गर्दै आफ्नो पकडमा सजिलै बल लिँदै जर्सी नम्बर 11 ज्ञानु राई बल अगाडि बढाउँदै, ज्ञानु राई कुशल खेलाडी हुनुहुन्छ, एकदमै कुशल खेलाडी।
राम्रो पास, जर्सी नम्बर 14को खुट्टामा बल, जर्सी नम्बर 14 बल अगाडि बढाउँदै जर्सी नम्बर 12, जर्सी नम्बर 12ले आफ्नो नियन्त्रण बल लिन सकेनन्। वीरेन खड्का बललाई अगाडि बढाउँदै म्यान डिफेन्स हुनुहुन्छ, राम्रो पास गर्ने प्रयास तर स्टिल अन। र लक्ष्मी सङ्ग्रौला बल अगाडि बढाउँदै तर बल सिधै डिफेन्डरले बललाई राम्रोसँग डिफेन्ड गरेर बाहिरिएका छन् र फेरि अर्को कर्नर किक हान्ने अवसर मिलेको छ कोलम्बस टिमको लागि। तपाईँ अहिले हेर्दै हुनुहुन्छ final tournament Columbus versus Cincinnati. राम्रो कर्नर किक थियो तर यसलाई खेलाडीले आफ्नो नियन्त्रणमा लिन असफल हुनुभएको छ र यतिखेर फेरि कर्नर किकै भएको छ। हेरौँ उहाँले अबको कर्नर सदुपयोग गर्नुहुन्छ कि हुन्न। दुईवटा कर्नर भइसक्यो, तिनचोटिको पालीमा त नेपाली उखान छ नि है, तिनचोटिमा चाहिँ खसी पनि छिन्छ भन्ने उखान सुनिन्छ है। तिनचोटिको पालीमा हेरौँ उहाँहरूले कतिको यो कर्नरलाई सदुपयोग गर्न सक्नुहुन्छ, बल छिराउन सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा छ। र उहाँहरू 0 विरुद्ध 1 गोल, सिन्सी सिनियर्सको 1 गोल छ, 1 गोलले अग्रपन्थीमा छ सिन्सी सिनियर्स अहिलेसम्मको नतिजामा र कोलम्बसले स्कोर गर्नै पर्छ यो बराबर बनाउनुको निमित्त र जित्नको लागि अरू गोल पनि लगाउनै पर्छ। Let's see what's gonna happen guys, whether they gonna grab these opportunities or not. Corner kick from Columbus Veterans team. एकदमै राम्रो कर्नर किक तर सिधै डिफेन्डरको खुट्टामा बल, डिफेन्डरले बललाई क्लियर गर्ने कोसिस तर सिधै सिधै कोलम्बस प्लेयर्सको खुट्टामा बल र फेरि बल टच, डिफेन्डलाई टच भएर बल कर्नर भएको छ। यो चौथोचोटिको corner. Let's see what they gonna do. Can they show some magics? What a lovely corner kick and very good heading from Lakshmi Sangraula, but he didn't made it through. He didn't, ball didn't kiss the net, so he went out. So Cincy Seniors यो खतराबाट बच्नु भएको छ। सम्भवतः यहाँ गोल लाग्ने धेरै सम्भावना थियो, धेरै नै लामो प्रहार गर्दै Cincy Seniors. Karan Paudel, Karan Paudel, can he show some magic? राम्रो हेडिङ पास जर्सी नम्बर 16 को लागि राम थापा, तर किपरले बललाई सिधै क्लियर गरेका छन् र कर्नर भएको छ अहिले। कर्नर किक हान्ने तर्फमा सिन्सी सिनियर्स। र यहाँ यतिखेर सिन्सी सिनियर्सलाई कर्नर हान्ने अवसर मिलेको छ र हेरौँ उहाँले यो कर्नरलाई गोलमा परिणत गर्न सक्नुहुन्छ या सक्नुहुन्न। राम्रो सर्ट गेनुबाट तर सिधै गोलकिपरको हातमा पुगेको छ र गोलकिपर बल अगाडि पास गर्दै जर्सी नम्बर 10 बल अगाडि बढाउने क्रममा एकदमै लामो पास लक्ष्मी सङ्ग्रौलाको लागि, तर लक्ष्मी सङ्ग्रौलाले आफ्नो नियन्त्रणमा बल लिन सकेका छैनन्। जर्सी नम्बर 11लाई बल, जर्सी नम्बर 11 कुशल खेलाडी ज्ञानु राई, जर्सी नम्बर 12 आफ्नो नियन्त्रणमा बल लिँदै अगाडि कुशल पास, राम्रो पास र आफ्नो नियन्त्रणमा बल लिँदै जर्सी नम्बर 17, तर यतिखेर रेफ्रीबाट ह्यान्डबल भएको, फल्ट भएको सिग्नल रेफ्रीबाट र सिन्सी सिनियर्सलाई किक हान्ने अवसर मिलेको छ। सो यतिखेर क्रस हान्ने, किक हान्ने अवसर मिलेको छ सिन्सी सिनियर्सका खेलाडीलाई र सिन्सी सिनियर्सका खेलाडी प्रेम खड्का लामो प्रहार, 16 नम्बर आफ्नो नियन्त्रणमा बल लिने प्रयास तर नियन्त्रण लिन सक्नु भएको छैन। र यतिखेर फेरि जर्सी नम्बर 11 लामो राम्रो प्रहार तर बल सिधै बाहिरिएको छ, उहाँले नेटसम्म बल पुर्याउन सक्नु भएन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ Greater Cincinnati Cup 2025 veterans match भइरहेको छ, Columbus versus Cincy Seniors match हेरिराख्नु भएको छ। ओम गौतम जर्सी नम्बर 14लाई बल पास गर्दै जर्सी नम्बर 14 जर्सी नम्बर 19लाई पास गर्ने प्रयास थियो। राम थापा बल अगाडि बढाउने क्रममा राम थापा एउटा कुशल खेलाडी हुनुहुन्छ र टुर्नामेन्टको सेक्रेटरी पनि हुनुहुन्छ। राम्रो पास तर सिधै डोजी दाईको खुट्टामा बल। जर्सी नम्बर 14 आफ्नो नियन्त्रणमा बल लिएर अगाडि बढाउँदै जर्सी नम्बर 14, जर्सी नम्बर 17 आफ्नो नियन्त्रणमा बल लिन असफल। फेरि जर्सी नम्बर 14 राम्रो, एकदमै राम्रो प्रहार डिफेन्डबाट र प्रेम खड्का सिधै आफ्नो नियन्त्रणमा बल लिँदै। So as I said before, in this category, they can change players anytime they want and substitute and substitute players can come back and play again. So यतिखेर कोलम्बसका किपर ओम गौतम बललाई हान्ने तर्खरमा छन्, कुशल गोलकिपर हुनुहुन्छ। एकदमै लामो र कुशल प्रहार सिधै डोजी डुक्पा दाईको नियन्त्रणमा बल। जर्सी नम्बर 19 आफ्नो नियन्त्रणको बल जर्सी नम्बर 14लाई पास, जर्सी नम्बर 14 जर्सी नम्बर 5लाई पास, जर्सी नम्बर 5 बल अगाडि बढाउने क्रममा तर जर्सी नम्बर 9ले यसलाई राम्रोसँगले डिफेन्ड गर्न सफल भएका छन्। ज्ञानुको खुट्टामा बल, jersey number 11, jersey number 11 back to Prem Khadka, jersey number 18, jersey number 18 back to keeper. एकदमै कुशल खेलाडीहरू सिन्सी सिनियर्सबाट हुनुहुन्छ। हामीसँग सिन्सी सिनियर्सबाट सन तामाङ, प्रेम खड्का, खेम गुरुङ, विवेक राई, विवेक भट्टराई, ज्ञान मगर, डिएस राई, राम भण्डारी, करण पौडेल, दिल्लु आचार्य, राजेन चौहान, राम थापा, जङ्ग सुवेदी, प्रकाश शर्मा, नारद आचार्य, तुला अधिकारी र प्रकाश दाहाल प्लेयर्सहरू हुनुहुन्छ सिन्सी सिनियर्सबाट। यतिखेर सिन्सी सिनियर्सका डिफेन्डर प्रेम बललाई क्लियर गर्दै जर्सी नम्बर 18 सिधै ज्ञानुको खुट्टामा बल। ज्ञानुले आफ्नो नियन्त्रणमा बल लिन सफल, बल अगाडि बढाउने क्रममा ज्ञानु तर आफ्नो नियन्त्रणबाट बल बाहिरिएको छ। जर्सी नम्बर 19 डोजी डुक्पा यङ्स्टर, अहिले पनि 20 वर्ष उमेर जस्तै खेल्नुहुन्छ। डोजी दाई ठाके कतिवटा दाई आफ्नो नियन्त्रणमा बल लिने कोसिस तर असफल। जर्सी नम्बर 4 आफ्नो नियन्त्रणमा बल थियो तर यसलाई क्लियर गर्न सक्नुभएको छैन। जर्सी नम्बर 4 अझै पनि आफ्नो नियन्त्रणमा बल लिने प्रयास गर्दै र असफल। जर्सी नम्बर 14 पास गर्दै एकदमै लामो प्रहार सिधै जर्सी नम्बर हाम्रो डिफेन्डरले यसलाई सजिलैसँग डिफेन्ड गरेका छन् र करण पौडेलको नियन्त्रणमा बल, तर यतिखेर लाइन्सम्यानले अफसाइड भएको सङ्केत दिइसकेका छन्। वीरेन खड्का दोजी डुक्पालाई बल पास गर्दै एकदमै ब्युटिफुल पास कोलम्बस प्लेयर्स र आफ्नो नियन्त्रणमा बल लिन असफल। र कोलम्बस प्लेयर्सहरू थ्रो हान्ने क्रममा जर्सी नम्बर 10 सिधै गोल पोस्टबाट बाहिरिएको छ र यतिखेर
जतिजना यो लाइभ स्ट्रिमिङ क्यामेराको तल हुनुहुन्छ सम्पूर्ण नानीहरू, त्यसै गरी अभिभावकज्यूहरू, कृपया त्यो एरियाबाट तपाईँहरू अलिकति पछाडि गइदिनु होला। लाइभ स्ट्रिमिङ हुँदै गर्दाखेरि चाहिँ
किपरले बल प्रहार गर्ने क्रममा सेन्सी सिनियर्सका किपर बल प्रहार गर्ने क्रममा
लाइभ गर्नको लागि अलिकति कठिन भइरहेको छ, तसर्थ तपाईँहरू अलिकति पछाडि गइदिनु होला अथवा अलिकति गइदिनु भयो भने
र एकदमै बल प्रहार गर्ने क्रममा किपर कति लामो प्रहार गर्नुहुन्छ भन्ने कुरा हामीले देख्नेछौँ। एकदमै लामो प्रहार, यतिखेर बल मैदानको मध्यभागमा र सिधै कोलम्बस डिफेन्डरले बसलाई जस्ताको त्यस्तै ब्याक फर्काउने प्रयास गरेका छन् र जर्सी नम्बर 15 बललाई क्लियर गर्दै र जर्सी नम्बर 9 बललाई अगाडि बढाउँदै डिफेन्डरबाट राम्रो क्लियर गर्ने प्रयास। जर्सी नम्बर 9 बसलाई आफ्नो नियन्त्रणमा लिँदै जर्सी नम्बर 14 राम्रो पास, जर्सी नम्बर 4 आफ्नो नियन्त्रणमा आफ्नो पहुँचमा बल लिँदै राम्रो पास जर्सी नम्बर 12 बल अगाडि बढाउँदै यतिखेर जर्सी नम्बर 14 को खुट्टामा बल अगाडि बढाउँदै एकदमै सुन्दर पास गर्ने प्रयास थियो तर असफल रहेका छन् भने जर्सी नम्बर 14 ले यसलाई क्लियर गरेका छन्। 19 को खुट्टामा बल, 15 को खुट्टामा बल, जर्सी नम्बर 9, जर्सी नम्बर 10 बल अगाडि बढाउँदै जर्सी नम्बर 12 एकदम कुशल डिफेन्डर, एकदमै बललाई क्लिन गर्दै डिफेन्ड गर्दै। सिन्सी सिनियर्सका खेलाडीहरू धमाकेदार प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छन्। जर्सी नम्बर 2 वीरेन खड्का बललाई अगाडि क्लियर गर्दै जर्सी नम्बर 10 का खुट्टामा बल अगाडि बढाउँदै जर्सी नम्बर 10 एकदमै सुन्दर पास जर्सी नम्बर 5 तर आफ्नो नियन्त्रणमा बल लिन असफल कोलम्बस ओहायोका खेलाडीहरू जोरदार प्रयास गरिरहेका छन्। यी हाम्रा 40 वर्ष नागेका खेलाडीहरू पनि 20 वर्षकै युवा जवानी जस्तै गरेर खेलिरहेका छन्। फुल एनर्जी सपोर्टका साथमा खेलाडीहरू कुदिरहेका छन्। गोल सिन्सी सिनियर्सले लगाएको एक गोल फर्काउने तयारी भइरहेको छ भने सिन्सी सिनियर्स दुई गोलको अग्रता बनाउनको लागि उति नै जोरदार एनर्जीका साथ उहाँहरू खेलिराख्नु भएको छ। Guys, it's not easy thing to play in this hot weather. Roughly we have 93 degree today, very sunny hot weather during the summer time and players are still playing. So beautiful, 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 beautiful match going on, guys. Beautiful match going on. We have Cincy Seniors and Columbus team playing tournament. Jersey number 6 आफ्नो नियन्त्रणमा बल लिँदै लामो प्रहार, लामो प्रहार, तर डिफेन्डर जर्सी नम्बर 2 ले यसलाई जस्ताको त्यस्तै ब्याक डिफेन्ड गरिसकेका छन्। करण पौडेल बल आफ्नो नियन्त्रणमा लिँदै Karan Paudel, he got the speed and he got the legs, guys. राम्रो पास दिल्ली दाई एकदमै कुशल खेलाडी तर आफ्नो नियन्त्रणमा बल लिन असफल। सम्भवतः उहाँले आफ्नो नियन्त्रणमा बल लिन सक्नु भएको थियो भने यो गोलमा पनि परिणत हुन सक्थ्यो। करण पौडेल बल अगाडि बढाउँदै जर्सी नम्बर 8 का खुट्टामा बल, फेरि करण पौडेलको खुट्टामा बल। Is a very good finisher. Jersey number 4 प्रहार गर्ने क्रममा that's not wonderful shot but it's a wonderful pass. Jersey number 17 बल अगाडि बढाउँदै राम्रो क्रस तर सिधै गोलकिपरको हातमा। कोलम्बस खेलाडी बल अगाडि बढाउँदै क्रममा राम्रो प्रहार तर गोल पोस्टभन्दा केही दूरीले बाहिरिएको छ र सिन्सी सिनियर्स यो खतराबाट वञ्चित हुनुभएको छ। अहिलेसम्मको खेलको नतिजा तपाईँहरूले हेर्ने भने सिन्सी सिनियर्स एक गोलको अग्रतामा हुनुहुन्छ र गोललाई बराबरीमा परिणत गर्ने प्रयासमा कोलम्बस सिनियर्स खेलाडीहरू तयार अवस्थामा लागि परिराख्नु भएको छ। As I mentioned before, in this category, players can substitute and they can come back again. In our FIFA rule, it's not possible to do that, but probably going through the ages of the players, our 45 plus players are here, so based on that, so umpire ko लामो, रेफ्रीको लामो वेसल सँगसँगै आजको खेल मध्यान्तर भएको छ। There you go, there you go, guys. With the long whistle blow from referee, we have started the second half for the final match between Cincy Seniors versus Columbus, Ohio. Jersey number 12 आफ्नो नियन्त्रणमा बल लिँदै किपर गोलकिपरलाई पास, गोलकिपर बल अगाडि बढाउने क्रममा जर्सी नम्बर 18 प्रेम खड्कालाई पास। प्रेम खड्का एकदमै लामो लामो प्रहार। राजेन चौहान आफ्नो नियन्त्रणमा बल लिएर कुशल पास, एकदम यतिखेर रेफ्रीले फल्ट भएको सङ्केत दिएका छन्। Jersey number 14, he fell down so bad.
Anuj भाइ यदि यो आवाज सुनिरहनु भएको छ भने कृपया हामीलाई स्टेज सम्पर्क राखिदिनु होला। अनुज भाइ यदि यो आवाज सुनिरहनु भएको छ भने कृपया हामीलाई स्टेजमा सम्पर्क राखिदिनु होला।
एकदमै राम्रो पार, कुशल राम्रो प्रहार थियो, तर डिफेन्डरले सजिलै बललाई ब्याक फर्काएका छन्। छाके खतिवडा बल आफ्नो नियन्त्रणमा लिने क्रम र लक्ष्मी सङ्ग्रौला राम्रो ड्रिबल गर्दै जर्सी नम्बर 50 बल अगाडि बढाउने क्रममा जर्सी नम्बर सिन्सी सिनियर्सबाट जर्सी नम्बर यतिखेर 12 बललाई क्लियर गर्दै जर्सी नम्बर 14 आफ्नो नियन्त्रणमा बल लिँदै back to defender Prem Khadka. Prem Khadka राम्रो क्लियर सट, राजेनलाई क्लिन क्लियर देखेर राजेन बल अगाडि बढाउँदै। Very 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 energetic player Rajen Chauhan. That was a crazy hit by a player, so that gotta be a yellow card. Play safe guys, play safe. यतिखेर कोलम्बसका प्लेयरलाई येलो कार्ड र एकदमै प्लेयर यो टुर्नामेन्ट डिरेक्टर पनि हुनुहुन्छ राजन चौहान घाइते भएका छन्। एकदमै स्ट्रेट सट थियो त्यो र येलो कार्ड सँगसँगै फ्री किकको अवसर मिलेको छ सिन्सी सिनियर्सका खेलाडीको लागि। Cincy seniors Prem Khadka free kick हान्ने तर्खरमा। Let's see यो अवसर उहाँहरूले कतिको सदुपयोग गर्न सक्नुहुन्छ। राम्रो प्रहार गोल पोस्टभन्दा नजिकैबाट बाहिरिएको छ।
वाउ, राम्रो प्रहार प्रेम खड्काको अनुभवी खेलाडी,
एकदमै सुन्दर प्रहार थियो, एकदमै सुन्दर प्रहार थियो।
सिन्सी सिनियरका क्याप्टन, तर बल सहजै बाहिरिएको छ। अहिलेसम्मको खेल नतिजा Cincy senior
Jersey number 50 आफ्नो नियन्त्रणमा बल लिँदै
Columbus Intra FC 0।
राम्रो पास, श्याम बानिया अगाडि बल बढाउँदै डिफेन्डरले राम्रो सजिलैसँगले बललाई डिफेन्ड गरेका छन् र यतिखेर रेफ्रीले ह्यान्डबलको सङ्केत दिएका छन् भने कोलम्बसका खेलाडी साथी डिफेन्डर जर्सी नम्बर 2 वीरेन खड्का प्रहार गर्ने क्रममा एकदमै राम्रो र कुशल प्रहार सिधै जर्सी नम्बर 50लाई दिने कोसिस थियो तर डिफेन्डरले सजिलै यसलाई बललाई क्लियर गरेका छन्। राम्रो पास जर्सी नम्बर 10 दशरथ बल अगाडि बढाउने क्रममा जर्सी नम्बर 14 आफ्नो नियन्त्रणमा बल लिएर अगाडि बढाउँदै जर्सी नम्बर 14 एकदम राम्रो ड्रिबल गर्दै र यो राम्रो पास थियो, डिफेन्डले बललाई क्लियर गरेका छन्। दिल्ली बल अगाडि बढाउने क्रममा उहाँ एकदमै रनअप राम्रो छ दिल्लीजीको र राम्रो धेरै द्रुत गतिमा अगाडि बढाउँदै र उहाँको माइनस राम्रो क्रस तर खेलाडीको खुट्टामा बल पुग्न सकेन। वीरेन खड्का सजिलैसँग आफ्नो नियन्त्रणमा बल लिँदै जर्सी नम्बर 50 बल अगाडि बढाउँदै जर्सी नम्बर 6 आफ्नो नियन्त्रणमा बल लिने प्रयास तर असफल। जर्सी नम्बर 10 निकै नै एग्रेसिभ देखिनुहुन्छ जर्सी नम्बर 10 प्रेम खड्का बललाई क्लियर गर्दै man down man down man down. सम्भवतः उहाँले बल हान्दाखेरि अर्को प्लेयरलाई लागेको हुनसक्छ।
र बल सिधै सिन्सी सिनियर्सका किपरको नियन्त्रणमा छ बल। एकदमै लामो प्रहार गर्दै गोलकिपर, तर बल सिधै मैदानभन्दा बाहिरिएको छ र थ्रो हान्ने अवसर मिलेको छ कोलम्बसका खेलाडी साथीहरूको लागि। बल प्रहार गर्दै जर्सी नम्बर 21, जर्सी नम्बर 2लाई पास दिँदै जर्सी नम्बर 2 एकदमै राम्रो लामो प्रहार, तर जर्सी नम्बर 12 राम्रो क्लियर गर्दै जर्सी नम्बर 10 दशरथ बल अगाडि बढाउने क्रममा एकदमै राम्रो पास, तर डिफेन्डरले सजिलै क्लियर गरिदिनु भएको छ यो बललाई। जर्सी नम्बर 7 आफ्नो नियन्त्रणमा बल लिएर अगाडि बढाउँदै लेजेन्डरी प्लेयर थाके खतिवडा अगाडि बल पास गर्दै लक्ष्मी सङ्ग्रौलालाई, लक्ष्मी सङ्ग्रौला आफ्नो नियन्त्रणमा बल लिने प्रयास, तर डिफेन्डरले सजिलै बल आफ्नो नियन्त्रणमा लिएर बल मैदानभन्दा बाहिरिएको छ। यतिखेर सिन्सी सिनियर्सलाई थ्रो हान्ने अवसर मिलेको छ। तपाईँ यहाँ मैदानमा देख्नुहुन्छ Sajit Tamang, very good martial art player, एकदम किक बक्सिङमा दखल राख्नुहुन्छ, उहाँ पनि खेलिराख्नु भएको छ, कुशल खेलाडी हुनुहुन्छ सजित तामाङ दाई, लामो समयदेखि खेलिराख्नु भएको छ। What a long throw, एकदमै लामो थ्रो तर सिधै बल बाहिरिएको छ। जर्सी नम्बर 11 ज्ञानु बल प्रहार गर्ने क्रममा दिल्ली, जर्सी नम्बर 8 उहाँ एकदमै अनुभवी खेलाडी हुनुहुन्छ र राम्रो पास तर सिधै गोलकिपरको हातमा। यो क्रस पास भए केही सम्भावना देखिन्थ्यो। गोलकिपर ओम गौतम आफ्नो नियन्त्रणमा लिएको बल एकदम लामो प्रहार गर्दै सिधै डिफेन्डरको हात खुट्टामा, डिफेन्डरलाई बल अगाडि बढाउने क्रममा डिफेन्डर स्टिल कोलम्बस आफ्नो पहुँचमा नियन्त्रणमा बल लिँदै सिन्सी सिनियर्स बल आफ्नो नियन्त्रणमा लिँदै फेरि कोलम्बसको खुट्टामा बल छ। Sajit Tamang left handed left dominant player, राम्रो कुशल क्लियर गर्दै श्याम बानियाको खुट्टामा बल, श्याम बानिया राम्रो प्रहार गर्दै जर्सी नम्बर 5 आफ्नो नियन्त्रणमा बल लिन असफल। यतिखेर रेफ्रीले ह्यान्डबल भएको सिग्नल दिएका छन्। Time is moving on guys. As of now, Sinchi Seniors are leading with one goal. Rajen Chauhan आफ्नो नियन्त्रणमा बल लिने प्रयास एकदमै राम्रो छ राजेन चौहान, तर सफल भएका छन् र डिफेन्डरले सजिलै बललाई डिफेन्ड गरेर क्लियर गरिदिएका छन्। प्रत्यक्ष लाइभ स्ट्रिमिङ हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई अन्तर्हृदयबाट हामी ब्रदर्स प्रोडक्सन टिम आभार व्यक्त गर्दछौँ। सेभेन स्पाइसेसको तर्फबाट पनि तपाईँ हामीलाई प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ। ज्ञानु बल अगाडि बढाउने क्रममा राम्रो पास, बल डिफेन्डरले क्लियर गर्ने कोसिस, ज्ञानु अझै पनि आफ्नै पहुँच, राम्रो पास, दिल्ली जर्सी नम्बर 8, दिल्लीजी एउटा कुशल खेलाडी हुनुहुन्छ, राम्रो खेलाडी हुनुहुन्छ, निकै नै राम्रो पास, जर्सी नम्बर 6 को नियन्त्रणमा बल, जर्सी नम्बर 6, जर्सी नम्बर 10 दशरथ बल अगाडि बढाउने क्रममा फेरि जर्सी नम्बर 6, जर्सी नम्बर 12 एकदमै राम्रो खेल प्रदर्शन गर्दै जर्सी नम्बर 12, जर्सी नम्बर 10 बल अगाडि बढाउने क्रममा जर्सी नम्बर 10 एकदमै राम्रो पास, तर अफ साइड भएको घोषणा गरेका छन् लाइन्सम्यानले। जर्सी नम्बर 50 आफ्नो नियन्त्रणमा बल लिँदै अगाडि बढ्दै राम्रो पास, तर सिधै डिफेन्डर प्रेम खड्काको खुट्टामा बल, प्रेम खड्का सिधै किपरलाई पास दिँदै एकदमै राम्रो र लामो प्रहार गोलकिपर ज्ञानु आफ्नो पहुँचमा बल अगाडि किक गर्दै दिल्ली बल आफ्नो नियन्त्रणमा पुग्नलाई प्रयास, तर सिधै गोलकिपरको हातमा बल पुगेको छ।
डिफेन्डर वीरेन खड्का बल अगाडि बढाउँदै जर्सी नम्बर 2 सिधै श्याम बानियालाई पास। श्याम बानिया बल अगाडि बढाउने क्रममा यतिखेर जर्सी नम्बर 7 ठाके खतिवडा बल नियन्त्रणमा लिँदै, तर सिन्सी सिनियर्सकै खुट्टामा बल छ अहिले। यतिखेर बल मैदानको मध्यभागमा छ र यसलाई रेफ्रीले फल्टको सङ्केत दिएका छन् र फल्ट हान्न अवसर मिलेको छ सिन्सी सिनियर्सको खेलाडीको लागि। सिन्सी सिनियर्सबाट डिफेन्डर प्रेम खड्का बल प्रहार गर्ने क्रममा एकदमै लामो प्रहार, तर बल पोस्टभन्दा निकै नै बाहिरबाट बाहिरिएको छ। अहिलेसम्मको नतिजामा सिन्सी सिनियर्स एक गोलको अग्रपन्थीमा। वीरेन खड्का बललाई आफ्नो नियन्त्रणमा लिएर अगाडि बढाउने क्रममा एकदमै लामो कुशल पास, तर डिफेन्ड प्रेम खड्काले सजिलै बललाई क्लियर गरिसकेका छन् र बल ग्राउन्डबाट बाहिरिएको छ र थ्रो आउट भइसकेको छ। राम्रो हेडिङ र राम्रो पास र यो थ्रो फल्ट थ्रो लाइन मिचेर थ्रो गरेको भनेर रेफ्रीले सङ्केत दिइसकेका छन् भने अहिले सिन्सी सिनियर्सलाई थ्रो प्रहार गर्ने अवसर मिलेको छ। सिन्सी सिनियर्स थ्रो प्रहार गर्ने क्रममा ज्ञानु बल क्लिन गर्ने क्रममा जर्सी नम्बर 8 दिल्ली, जर्सी नम्बर 10 दशरथ बल अगाडि बढाउँदै एकदमै राम्रो पास दिल्ली बल अगाडि बढाउने क्रममा करण पौडेल बल नियन्त्रणमा लिन असफल, पास राम्रो थियो र यसलाई रेफ्रीले फल्टको सिग्नल दिएका छन् र फ्री किक प्रहार गर्ने क्रममा जर्सी नम्बर 18 सिन्सी सिनियर्सका क्याप्टेन प्रेम खड्का।
यस खेल पश्चात डान्स गर्नुहुने सम्पूर्ण नानी बाबुहरू स्टेजको छेउमा आइदिनु होला। सम्पूर्ण अभिभावकज्यूहरू,
एकदमै राम्रो प्रहार तर सिधै गोलकिपरको हातमा।
हजुरहरूको नानी बाबुहरू डान्स गर्दै हुनुहुन्छ भने कृपया स्टेजको छेउमा सबै नानी बाबुहरूलाई उपस्थित गराइदिनु होला। Thank you.
एकदमै रोमाञ्चक खेल प्रस्तुत गर्दै कोलम्बसका खेलाडी साथीहरू राजेन चौहान आफ्नो नियन्त्रणमा बल लिँदै, राजेन चौहान एकदमै राम्रो पास हान्ने प्रयास थियो तर मिसपास भएको छ र डिफेन्डर वीरेन खड्का बल अगाडि किक गर्दै सिधै सिन्सी डिफेन्डरको खुट्टामा बल।
त्यसै गरी हामीसँग दुई तिनजना भाइ बहिनीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँहरू पनि तयारी अवस्थामा रहिदिनु होला। हामी मिलाएर तपाईँहरूको
राम्रो पास थियो तर डिफेन्डरले सजिलै बललाई डिफेन्ड गरेका छन् र सिधै प्रेम खड्काको खुट्टामा बल यतिखेर।
सहारा प्रदान गर्नेछौँ। यो खेलको समाप्तिपछि भने International Welfare and Social Foundation dance ग्रुपबाट ससाना नानी बाबुहरूको प्रस्तुति रहनेछ।
राम्रो पास जर्सी नम्बर 12, जर्सी नम्बर 12 राम्रो पास
उहाँहरूलाई तयारी अवस्थामा रहिदिनु होला।
र आफ्नो दशरथ आफ्नो नियन्त्रण बल लिँदै ज्ञानु एकदमै कुशल प्लेयर हुनुहुन्छ ज्ञानु।
डान्स डिरेक्टर रुपेश
What a lovely pass, what a lovely pass. यो राम्रो क्रस हुँदाखेरि गोल लाग्ने सम्भावना छ तर सिधै बल गोलकिपरको हातमा। यतिखेर यो क्रस भएको भए गोल लाग्ने सम्भावना हुने थियो। सिन्सीले 2 गोलले अग्रता लिन सक्ने सम्भावना थियो। लक्ष्मी सङ्ग्रौला बल अगाडि बढाउँदै जर्सी नम्बर 12 डिफेन्ड आफ्नो डिफेन्डको क्षमता देखाउन अगाडि बढ्दै र जे पनि हुन सक्छ यहाँनिर एकदम कुशल प्रहार तर सिधै गोलकिपरको हातमा बल।
प्रयास एकदमै राम्रो थियो। लक्ष्मी सङ्ग्रौलाले ड्रिबल गरेर एकदम जर्सी नम्बर 12लाई लडाएका पनि थिए। जर्सी नम्बर 6 को खुट्टामा बल, जर्सी नम्बर 14 आफ्नो नियन्त्रणमा बल लिँदै ज्ञानु, जर्सी नम्बर 11 आफ्नो नियन्त्रणमा बल लिँदै अगाडि बढाउँदै राम्रो पास तर सिधै गोलकिपरको हातमा। श्याम बानिया बल अगाडि बढाउने क्रममा मिस पास र डिफेन्डर जर्सी नम्बर 6ले राजेन चौहानलाई पास दिएका छन्। राजेन चौहान बल अगाडि बढाउने क्रममा जर्सी नम्बर 19 र सिधै यहाँ फल्ट भएको छ र रेफ्रीले फल्ट भएको सङ्केत दिएका छन् भने फ्री किक हान्ने अवसर मिल्नेछ सेन्से सिनियर्सलाई। Sense seniors Rajen Chauhan jersey number 19 seven स्पाइसको president पनि हुनुहुन्छ, यो टुर्नामेन्टको डिरेक्टर पनि हुनुहुन्छ। फ्री किक हान्ने तर्खरमा ग्राउन्ड सट हानेका थिए तर सिधै बारमा लागेको छ र कोलम्बस प्लेयर्स बल अगाडि बढाउने क्रममा, तर बल कोलम्बसकै नियन्त्रणमा बल छ। बल अगाडि बढाउने क्रममा कोलम्बसका प्लेयर्सहरू राम्रो पास लक्ष्मी सङ्ग्रौला, राम्रो ड्रिबल गर्दै लक्ष्मी सङ्ग्रौला तर डिफेन्डले यसलाई सजिलै क्लियर गरेका छन्। जर्सी नम्बर 11 बल अगाडि बढाउने क्रममा ज्ञानु एकदमै कुशल खेलाडी हुनुहुन्छ। हेरौँ उहाँले चमत्कार देखाउन सक्नुहुन्छ सक्नुहुन्न। He should try to take a shot. एकदमै राम्रो, ओहो, very nice dribble, very nice dribble, very nice and very beautiful dribble from Gyanu Rai. र यतिखेर बल आउट भएको छ र थ्रो हान्ने अवसर मिलेको छ सेन्सी सिनियर्सलाई। 14 नम्बर खेलाडी थ्रो हान्ने तर्खरमा। Guys, time is running out. Time is running out. If you want to stay in game, Columbus, you have to score a goal. To secure position, Cincy, you might want to score another goal, so you will be more secured. अहिले एक गोलको अग्रताले सिन्सी सिनियर्स अगाडि हुनुहुन्छ। 10 नम्बर जर्सी नम्बर खेलाडी राम्रो प्रयास गर्ने, प्रहार गर्ने प्रयासमा तर असफल। जर्सी नम्बर 50 अगाडि बल बढाउने क्रममा लक्ष्मी सङ्ग्रौला कुशल फरवर्ड हुनुहुन्छ। बल अगाडि बढाउने क्रममा एकदमै लामो प्रहार तर सिधै गोलकिपरको पन्जामा। र जर्सी नम्बर 1 गोलकिपर एकदमै अनुभवी गोलकिपर हुनुहुन्छ र उहाँहरूको खातामा 1 पोइन्ट छ, उहाँहरूलाई थाहा छ, त्यही भएर अलिकति उहाँले यो समय लिन प्रयास गरिराख्नु भएको छ र अलिकति टाइम लिन प्रयास गरिराख्नु भएको छ। These are the techniques a goalkeeper will have it when they are winning. एकदमै लामो प्रहार, लामो प्रहार सिधै करण पौडेलको खुट्टामा। राम्रो lovely pass from Karan Paudel to Rajan Chauhan. Rajan Chauhan, what a beautiful cross. Delhi यो बललाई पक्कै पनि भेट्नुहुन्छ। उहाँको रनिङ एकदमै राम्रो छ तर असम्भव हुनुभएको छ यो बललाई नियन्त्रणमा लिनको लागि। कोलम्बस प्लेयर यतिखेर थ्रो प्रहार गर्ने क्रममा। What a beautiful throw, सिधै वीरेन खड्काको खुट्टामा बल। वीरेन खड्का फेरि डिफेन्डलाई बल पास गर्दै यहाँ प्लेयर सब्सटिट्युट हुने भएको छ र रेफ्रीले प्लेयर सब्सटिट्युटको लागि अनुमति पनि दिनुभएको छ भने यो थ्रो रिस्टार्ट हुनेछ सम्भवतः।
आफ्नो नियन्त्रणमा बल लिन असफल वीरेन खड्का र बल सिधै लाइनबाट धेरै बल बाहिरिएको छ। र like I said before, time is running out, guys. Greater Cincinnati Cup 2025 final खेल भइरहेको छ, सिन्सिनाटी भर्सेस कोलम्बस। ज्ञानु राई बल प्रहार गर्ने क्रममा राम्रो थ्रो, एकदमै राम्रो कुशल खेलाडी हुन्छ, राम्रो ड्रिबल गर्नुहुन्छ। जर्सी नम्बर 6लाई पास, जर्सी नम्बर 6 फेरि ज्ञानुलाई पास, ज्ञानु बल अगाडि बढाउँदै एकदमै राम्रो प्रहार, तर गोल सिधै पोस्टभन्दा धेरै माथि गएर बाहिरिएको छ। राम्रो प्रयास, राम्रो प्रहार थियो ज्ञानुको। डिफेन्डर बल प्रहार गर्दै ओ करण पौडेल आफ्नो नियन्त्रण बल लिँदै just single shot, goal! What a missed. What a miss by Columbus. Karan Paudel was able to secure the second goal of this tournament. So they have 2 goals in their book. As of now, since it's seniors, 2 goals, Columbus no goals.
अहिलेसम्मको खेलको नतिजा senior Columbus Intra FC 0।
Columbus Intra FC उहाँहरू गोल गर्न सफल हुनुभएको छैन अहिलेसम्मको नतिजामा हेर्ने हो भने सिन्सी सिनियर्स 2 गोल गर्न सफल। यो खेलमा हामीले करण पौडेललाई कमै देखेका छौँ। उहाँ स्ट्राइकर हुनुहुन्छ, मेसी जस्तै अगाडि चट्ट बसिराख्नुहुन्छ, तर बल भेटिसक्दा चमत्कार देखाउनुहुन्छ। उहाँले गोल लगाएर चमत्कार देखाइसक्नु भएको छ। वीरेन खड्का आफ्नो नियन्त्रणमा बल लिँदै लेफ्ट विङ बल अगाडि बढाउँदै राम्रो पास, तर नम्बर 6 नियन्त्रणमा नलिएर बललाई लिभ गरेका छन्। अलिकति समय भए वञ्चित हुन्छ, बच्छ भनेर यतिखेर बल थ्रो आउट भएको छ। सिन्सी सिनियर्स एफसीका ज्ञानु एकदमै लङ थ्रो गर्न सक्नुहुन्छ, उहाँको लङ थ्रो गर्ने क्षमता छ र बल थ्रो गर्ने क्रममा ज्ञानु दशरथ जर्सी नम्बर 10 बल लिने क्रममा दिल्ली दाईलाई पास, दिल्ली दाई एकदमै लङ किक, तर करण सरको रनिङ एकदमै उत्कृष्ट छ करण सर र तर सिधै डिफेन्सले बललाई बाहिर हानेर क्लियर गरेका छन्। र यो कर्नरलाई कतिको सदुपयोग गर्न सक्छन्? राजेन चौहान कर्नर प्रहार गर्ने क्रममा सिधै डिफेन्डरको खुट्टामा बल, यतिखेर फल्ट भएको सिग्नल रेफ्रीबाट। कोलम्बस इन्टर एफसी बल अगाडि बढाउने क्रममा एकदमै मिसपास, वीरेन खड्काबाट mispass shot. Oh, that was a beautiful shot. It was a curve ball. It's almost made it to the net, but the goalkeeper Om Gautam, he had a lovely, beautiful dive too, but he don't have to touch the ball because he was outside the post.
एकदमै सुन्दर खेल भइरहेको छ, मौसमले पनि साथ दिएको छ, बादलले आकाश ढाकेको छ र एकदमै शीतलता आइरहेको छ, सिरसिरी बतास चलिरहेको छ सिन्सिनाटी ओहायोमा। तपाईँ प्रत्यक्ष रूपमा लाइभ मार्फत हामीलाई घरमा बसेर आनन्दले हेरिराख्नु भएको नि हुनसक्छ र यो भिडियोहरू लाइभ क्वालिटी लाइभ पछि रेकर्डेड भिडियोहरू हाम्रा प्लेयर्सले हेर्न सक्छन्। एकदम राम्रो पास, जर्सी नम्बर 9 अगाडि बल बढाउँदै कोलम्बस, सुन्दर पास, लक्ष्मी सङ्ग्रौला आफ्नो नियन्त्रणमा बल लिन असफल र सिधै डिफेन्डरले बललाई क्लियर गरेका छन्। दिल्ली दाई आफ्नो हेड मार्फत बल अगाडि बढाउने क्रममा वीरेन खड्का बल क्लियर गर्दै असफल तर सिधै आउट भएको छ। जर्सी नम्बर 21 आफ्नो नियन्त्रणमा बल लिँदै एकदमै लामो प्रहार तर खेलाडी अगाडि कोलम्बसको नभएको कारणले सिधै गोलकिपरले गोललाई आफ्नो नियन्त्रणमा लिन सफल हुनुभएको छ र गोलकिपरले यहाँ 1 मिनट 30 सेकेन्ड 1 मिनट टाइम चाहिँ उहाँले उहाँ बचाउन सक्नुहुन्छ, किनभने उहाँहरूले अलरेडी 2 गोलको अग्रता हासिल गरिसक्नु भएको छ र आफ्नो नियन्त्रणमा बल लिन सफल। एकदमै लामो प्रहार गोल मैदानको मध्यभागमा मिस ज्ञानुबाट मिस सट, जर्सी नम्बर 12 डिफेन्डर एकदमै राम्रो पास दिँदै एकदमै पास दशरथ आफ्नो नियन्त्रणमा बल लिँदै राजेनलाई रनिङ पास, यहाँनिर अवसर मिलेको छ राजेनलाई गोल छिराउने तर लाइन्सम्यानबाट अफसाइडको सङ्केत। कोलम्बस डिफेन्डर वीरेन खड्का बल अगाडि बढाउने क्रममा जर्सी नम्बर 21लाई पास, जर्सी नम्बर 21 बल अगाडि बढाउने क्रममा ज्ञानु उहाँबाट आफ्नो नियन्त्रणमा बल लिन सफल। जर्सी नम्बर 10 दशरथलाई पास, दशरथले राम्रो क्रस गरेका छन् तर किप्पर सिधै आएर यसलाई अफसाइड, फेरि पनि अफसाइडको फ्ल्याग रेज गरेका छन् लाइन्सम्यानले। कोलम्बस आफ्नो प्रभाव पकड जमाउँदै राम्रो क्रस पास, राम्रो क्रस गरेका थिए तर खेलाडी त्यहाँ पुग्न सफल भएनन् र फेरि पनि उहाँहरूकै खुट्टामा बल छ, अवसर मिल्न सक्छ उहाँहरूलाई र सिधै बल बाहिरिएको छ लाइनबाट र थ्रो हान्ने अवसर मिलेको छ कोलम्बसका खेलाडीहरूको लागि। अहिलेसम्मको नतिजा हेर्ने भने सिन्सी सिनियर्स 2 गोलको अग्रतामा। जर्सी नम्बर 21 राम्रो क्रस तर अफसाइडको सङ्केत अम्पायरबाट। दिल्ली दाई बल जोरदार गतिमा अगाडि बढाउँदै जर्सी नम्बर 8 एकदमै कुशल स्ट्राइकर हुनुहुन्छ तर आफ्नो नियन्त्रण आफ्नो पहुँचमा बल लिन अझै पनि सफल हुनुहुन्छ। बल द्रुत गतिमा अगाडि बढाउने क्रममा राम्रो पास करण पौडेलको लागि। Karan Paudel, let's see whether he can make this to goal or not. It was a nice shot. पछि सिधै डिफेन्डरलाई बल लागेको छ। दशरथलाई pass, Dasharath should make a shot. Nice shot, nice angle, but he was not able to make a goal. अम्पायरको final whistle सँगसँगै आजको फाइनल खेल विजय हासिल गर्न सकेका छन् सिन्सी सिनियर्स।
फाइनल साथै ग्रेटर सिन्सिनाटी 2025